हाम्रो मेयरलाई मत दिने मतदाताहरू वितृष्णा हुन्छ कि हुँदैन त्यो हेर्न बाँकी छ। उहाँले काम गर्न सक्ने, ए जो आए पनि यस्तो भयो भने पार्टीले त्यो दिएर के पनि हुँदैन, आखिर चाहिँ स्वतन्त्र दिए पनि के पनि हुने भन्ने वितृष्णा भयो भने हुन्छ के? उहाँ स्वतन्त्र हो, अघि मैले भने उहाँ स्वतन्त्र हो, त उहाँले पनि भन्नु भएन के त्यो कुरा, उहाँले पनि नभए कार्यकारिणी अधिकृतले भन्नुभयो के, उहाँले अर्डर दिएर भन्नुभयो कि कार्यकारिणीले आफैले भन्दा हामीले थाहा भएन। हामीले के भन्यो भने यो कुरा तपाईँले भन्ने होइन, यो कुरा हाम्रो मेयरले भन्नु पर्यो। हामी चाहिँ गोपनीयता राख्ने छौँ भनेका छौँ होइन। अब त्यो मिटिङमा मेयर साहब र हाम्रो त त्यहाँ भनाभन पनि हुनसक्छ, भोलि भनाभन पनि हुनसक्छ। उहाँले ल्याएको कार्यक्रम हामीलाई मन नपर्ने होला, उहाँले निर्णय गर्ने होइन। बोर्ड भने किन चाहियो? उहाँले सबैले निर्णय गर्यो भने हामी 32जना किन चाहियो भने कुरो उहाँले भने जस्तो सही गरेर आउने त होइन नि, तरिका होइन के। पास गर्न हामी उहाँले भने जस्तो पनि गर्न सकिन्छ, तर बोर्डमा बसेको तरिका होइन। मैले भने वडा वडा हामी अहिलेसम्म दुईचोटि वडाले गइ गरेको छैन। तपाईँहरू जस्तो मिडियाले सोध्छ तपाईँको योजना, म त योजनै छैन भन्छु के। योजना कुन बेला भन्छ जसले लिएर आयो जुन दिन लिएर आयो त्यही योजना योजना बनाएर बनाइदिने हो। असमर्थ हुनै सक्दैन। उहाँले लिएर आएको काममा हामी, म त भने नि, म त त्यो के अरे त्यो कोरोनाको पोजिटिभ बाहेक सबै पोजिटिभ म। जुन अहिले सजिलोसँग चाहिँ फोहोर मैला व्यवस्था गर्छ भने त्यो हुन सक्दैन। अब उहाँ चाहिँ स्वतन्त्र हो, हामी चाहिँ पार्टीबाट अधिकृत हो। उहाँले चाहिँ जे पनि आफूले चाहिँ मन लागे गर्न सकिन्छ होला जनताको लागि हित हुने, तर हामी जनताको लागि हित हुने काम गरिरहँदाखेरि पनि पार्टीले जे भन्छ त्यही गर्नुपर्छ। अहिले पनि अहिलेको युवाहरूले भयो या उहाँलाई भोट दिनेहरूको पनि हामी पार्टीप्रतिको वितृष्णा हो।
नमस्कार, अनलाइन टिभी हेरेर बसिरहनुभएका यहाँहरू सबैजनालाई स्वागत छ। म छु अजिता घिमिरे। आज म काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 मा छु र यहाँ म नवनिर्वाचित हिरालाल तण्डुकार सरको कार्यकक्षमा छु। उहाँ वडा अध्यक्षको लागि दोस्रो पटक निर्वाचित हुनुभएको छ। म उहाँसँग उहाँको अबको योजना र रणनीतिहरू के के छन्, उद्देश्यहरू के के छन् भन्ने विषयमा कुराकानी गर्नेछु। साथै उहाँले काठमाडौँ महानगरपालिकाको नवनिर्वाचित मेयरलाई कसरी साथ र समर्थन दिनुहुन्छ भन्ने विषयमा पनि कुराकानी गर्नेछु र प्रमुख समस्या काठमाडौँका के हुन्, अझ विशेष गरी वडा नम्बर 11 को चाहिँ मुख्य समस्या के के हुन् र यो समस्याहरू समाधान गर्न कति समय लाग्छन् भन्ने विषयमा पनि कुराकानी गर्नेछु। यावत चुनावको समीक्षा पनि आज हामी गर्नेछौँ। उहाँले यो चुनावलाई कसरी लिनुभयो, कसरी समीक्षा गर्नुभयो भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। आज हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 का नवनिर्वाचित अध्यक्ष हिरालाल तण्डुकार सरको कार्यकक्षमा छौँ। म उहाँसँग उहाँको आगामी 5 वर्षको योजना र रणनीतिहरू के के छन्, उहाँले के के उद्देश्य लिएर अहिलेको चुनाव जित्नु भएको छ भन्ने विषयमा कुराकानी गर्नेछु। साथै काठमाडौँ महानगरपालिकाको नयाँ मेयरको सुरुवाती दिनका कामहरूलाई कसरी समीक्षा गर्नुभयो, कस्तो लाग्यो, साथै काठमाडौँको प्रमुख समस्या के के हुन्, त्यसको समाधान के के हुन् भनेर म उहाँसँग कुराकानी गर्नेछु। साथै उहाँले योभन्दा अगाडि उहाँको दोस्रो कार्यकाल रहेको छ, यो अगाडि के के काम भयो र अब के के काम हुन बाँकी छ भन्ने विषयमा पनि कुराकानी गर्नेछु। सरलाई स्वागत छ।
हवस्, धन्यवाद, नमस्कार।
सुरुमा त यहाँलाई बधाई, दोस्रो पटक तपाईँ निर्वाचित हुनुभएको छ।
धन्यवाद, धन्यवाद।
कस्तो महसुस भइरहेछ अहिले तपाईँलाई?
मलाई नर्मलै लागिरहेछ अहिले। त्यो अहिले काम गरिरहेको भएर, अब सामाजिक प्राणी भएको भएर चाहिँ नि मतदाताहरूले, टोलवासीले विश्वास गर्छ भन्ने मलाई थाहा थियो। त्यही भएर म त्यो 49 सालमा पनि यस्तै गरेर आएको थिएँ, त्यस गरी 74 सालमा पनि यस गरेर आयो। अनि मलाई चाहिँ त्यतिको चाहिँ नि दबाब थिएन, म जित्छ भन्ने कुरो मतदाताले विश्वास गर्छ भन्ने थाहा थियो। हामी किन भनेदेखि हामी यहाँ बसेर चाहिँ नि यो म वडाध्यक्ष भएर चाहिँ बस्न खोजेको छैन अहिलेसम्म पनि। हामी सामाजिक प्राणी हो, सामाजिक कार्य गर्न आएको हो, मतदाताको चाहिँ नि मन वचन कर्मले चाहिँ काम गर्छ भनेर आएको हो। यसले गर्दाखेरि मलाई चाहिँ त्यतिको चाहिँ नि दबाब परेन, म हारौँला कि भन्ने दबाब मलाई पर्दैन। म घरमा सुतेर पनि जित्नु पनि आश थियो।
त्यति धेरै दबाब प्रेसर परेन तपाईँलाई। तर यो काठमाडौँको जुन महानगरपालिकाको अन्तिम मत परिणाम आइरहँदा तपाईँहरू दलबाट निर्वाचित हुनुहुन्छ, राजनीतिक पार्टीसँग आबद्ध हुनुहुन्छ, तर एकजना स्वतन्त्र उम्मेदवार उठेर 3-4 महिनाको एउटा सानो चर्चा परिचर्चाभित्र गर्दैलोभित्र उहाँले मेयर जितिसक्दा यो चुनावी मत परिणामलाई चाहिँ तपाईँले कसरी समीक्षा गर्नुहुन्छ त?
यसमा म नौलो ठान्दिनँ।
मैले फेसबुकमा एउटा लेखेको थिएँ, म पनि कुनै बेला युवा थिएँ, 38 सालको कुरा हो। 38 सालमा पञ्चायतको पालामा जनमत सङ्ग्रह भइसकेपछि हामीले 38 सालमा चाहिँ एकजना मान्छे पञ्चायतमा यस्तै नराम्रो मान्छे पठाउनुपर्छ भनेर हामीले जोगमेरलाई हराउनलाई, त्यो बेलाको प्रख्यात नेता थियो त्यो बेला, उहाँलाई हराउन भनेर हामीले यो नानीमाया दाहाल भन्नेलाई हामीले चाहिँ त्यसको चाहिँ यहाँ वडाको प्रतिनिधिमै उहाँले घडी चिन्ह लिएर उठ्नुभएको थियो।
हजुर
हामीले उहाँलाई उहाँले हामीलाई जिताइदिएको हो। जिताइसकेपछि उहाँले चाहिँ पञ्चायत के अरे त्यो पञ्चायत के अरे त्यो बेला उहाँ सदनमा गएर, नगर पञ्चायत सदनमा गएर उहाँले चाहिँ जे मन लाग्यो त्यो बोल्यो, जे गर्यो त्यसले गर्दाखेरि जिताउँदाखेरि हामी जुन उत्साहित थियौँ नि, तर उहाँले गएर चाहिँ त्यो सदनमा बोलिसकेपछि हामी लाचार भयौँ है।
हजुर,
त्यसले गर्दाखेरि यो एउटा चाहिँ नि के भन्छ भने अहिलेको वितृष्णा हो यो। हामी त्यो बेलाको पञ्चायतमा वितृष्णा हो पञ्चायतप्रति। अहिले पनि अहिलेको युवाहरूले भयो या उहाँलाई भोट दिनेहरूको पनि हामी पार्टीप्रतिको वितृष्णा हो। यसले गर्दाखेरि पनि हामीलाई भने जस्तो पार्टीलाई नभइकन उहाँ स्वतन्त्र भए तापनि उहाँले चाहिँ नि जित्नुभएको हो। अब जित्दाखेरि अब हामीले त्यो बेला चाहिँ उसलाई जिताउँदाखेरि हामी चाहिँ त्यो पञ्चायतमा यस्तै मान्छे गलत मान्छे पठाउनु पर्छ भनेर पठाएको हो,
गलत होइन, सही मान्छे पठाउने भनेर।
तर सही मान्छे पठाउनु भएन। अब अहिले हामीले के लाग्छ भने महानगरपालिका विकास गर्नु, महानगरपालिका उत्थान गर्नु, महानगरपालिका विकास गर्नुको लागि उहाँ जस्तो पढेलेखा मान्छे आएको छ होइन, हाम्रो भाषा बुझ्छ भन्ने थाहा हुनुपर्छ, थाहा छ होला। अब उहाँ चाहिँ स्वतन्त्र हो, हामी चाहिँ पार्टीबाट अधिकृत हो। उहाँले चाहिँ जे पनि आफूले चाहिँ मन लागे गर्न सकिन्छ होला, जनताको लागि हित हुने। तर हामी जनताको लागि हित हुने काम गरिरहँदाखेरि पनि पार्टीले जे भन्छ त्यही गर्नुपर्छ, किनभने हामी पार्टीले जे गर्छ भने नै त्यो गर्नुपर्ने हुन्छ। अब मैले यहाँ आउँदाखेरि मैले विकास निर्माणको कार्य गर्दाखेरि अहिले हेर्दाखेरि मैले विकासको निर्माण गर्थे, मैले आफैले विकास यो गर्छु यो गर्छु भनेकै छैन, भन्न पनि सकिँदैन।
किन यो नसकिने चाहिँ किन?
न
तपाईँको आफ्नो ठाउँ बनाउनलाई तपाईँको आफ्नो मान्छेले तपाईँलाई चुनेर पठाएको छ भने तपाईँले राजनीतिक आफ्नो दलको कुरा सुन्नुपर्छ भने अब तपाईँ स्वतन्त्र हुनुहुन्न 5 वर्षको लागि।
सके यो किन भनेको भने म यहाँ बसेर कुनै ठाउँमा मैले बाटो बनाउने योजना बनाएँ एक ठाउँमा, म यो ठाउँमा चाहिँ म ढुङ्गा छापिदिन्छु भन्छ, अनि त्यहाँको बासिन्दाले ढुङ्गा नछाप्न, यो ब्लक छाप्दैन भन्छ, अनि कुनै ठाउँमा ब्लक छाप्यो भने पिच गर्दैन, सबै ठाउँमा पिच भएपछि पिच गर्दैन, राम्रो हुन्छ भनिदिन्छ क्या। मैले यहाँ बसेर हामी चारजना बसेर योजना बनाउँछौँ, अनि हाम्रो इन्जिनियर त्यहाँ गएर त्यो ठाउँमा चाहिँ ब्लक छाप्नलाई चाहिँ इस्टिमेट गरिदिनुहोस् न भनेर इस्टिमेट गरेर ल्याउँछ। अनि इस्टिमेट गरेको उहाँहरूलाई बोलाएर ल तपाईँको गल्लीमा तपाईँको बाटोमा हामीले चाहिँ यो गर्न लागि, यो गर्नुको लागि त तपाईँले के स्वीकृति दिनु पऱ्यो, तपाईँले पनि जनसहभागिता जुटाइदिनु पऱ्यो भन्दाखेरि ए मजा मजा भन्छ क्या, हुँदैन हुँदैन, त्यो हामी कहाँ चाहिँ के पिच गर्दै भन्छ। यसले गर्दाखेरि हामीले पार्टीको कुरा सुन्ने होइन कि हामीले कसको कुरा सुन्नुपर्ने रहेछ भनेदेखि यहाँ आम नागरिक जो हाम्रो बासिन्दा छ, नागरिक हाम्रो चाहिँ मतदाता छ, उहाँको कुरा नसुनिकन मैले गर्न पाइँदैन।
हजुर,
यसले भन्दाखेरि तपाईँलाई अप्ठ्यारो लाग्छ, मैले चाहिँ योजना किन बनाएँ, योजना त बनाउँछु मैले चाहिँ 105वटा योजना बनाएर यो हरेक टोलको यो टोलमा यो गर्ने, यो टोलमा यो गर्ने, यो टोलमा यो गर्ने, बत्ती यतिवटा राख्ने, बत्ती यतिवटा राख्ने, ढाङ के अरे सफा गर्ने, यसरी भन्ने सबै गरेछ। अर्को एउटा तपाईँलाई यहाँ हामी चाहिँ टोलको मान्छेले किन मलाई चाहिँ माया गरेको छ भने तपाईँ हाम्रो त क्यामेरा लिएर हिँड्नुहोस्, मेरो वडामा कुनै पनि सडकमा पेटीमा फोहोर जम्मा भएको तपाईँले देख्नुहुन्न। मेरो एरिया तपाईँलाई भनिदियो माइतीघर हो, यो के अरे यो विष्णु के अरे धोइखोलाको पुल हो, यता सिंहदरबार हो, यता भोटेपाल हो, यता चाहिँ यो शहीद गेट हो, यता महानगरपालिकाको बाटो हो। त्यो यति यति एरियामा तपाईँ भन्नुहुन्छ भनेदेखि बिहान सबेर तपाईँले देख्नुहोला, बिहान सबेर भइसकेपछि म कहाँ अरू जस्तो पेटीमा लाइनका लाइन फोहोर भएको जम्मा भएको देख्दिनँ।
अहिले नवनिर्वाचित मेयर बालन शाहको तपाईँहरूको मेयर बनेर आउनुभयो, तपाईँहरू कतिको खुसी हुनुहुन्छ?
यो दुखी र खुसी हुनु भन्दाखेरि पनि अब उहाँले जितिसक्यो, अब हामी दुखी हुने कुरा आउँदै आउँदैन। अब उहाँको व्यवहार कस्तो हुन्छ, उसको स्वभाव कस्तो हुन्छ, उहाँले कसरी हामीलाई चाहिँ काम गराउनुहुन्छ, उहाँले कसरी काम हामीले उहाँलाई लगाउने, उहाँले कसरी कुन काम कसरी महानगरपालिकाको हितको लागि, नगरवासीको लागि राम्रो हुनको लागि अहिले जुन विसङ्गति के भन्छ विसङ्गति भइरहेको छ, अव्यवहारिक भइरहेको छ, त्यो अभाव र विसङ्गतिको लागि उहाँले कसरी सुधार गर्छ भन्ने लिएर आएको छ। त्यो नसुनिकन अहिले हामीले चाहिँ मेयरलाई यो गर्ने, यो गर्छ कि यो गर्छ भन्ने शङ्का गर्ने ठाउँ छैन।
हजुर, जस्तै अस्ति तपाईँहरू निर्वाचित हुनुभयो, शपथ ग्रहण भयो, त्यसपछि तपाईँहरूको कार्यपालिका बैठक भयो, त्यो प्रत्यक्ष प्रसारण भयो, लाइभ भयो भनौँ न, पहिलोचोटि त्यस्तो भयो। तपाईँहरू त्यो लाइभ कार्यक्रमबाट चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
होइन, हाम्रो सन्तोष हाम्रो अर्को बैठकमा पनि लाइभ मात्र हुँदैन, तर दुई तिनजना क्यामेराले त हाम्रो फोटो खिचिरहेको हुन्छ नि। हामी बोलिरहँदाखेरि हामी कहाँ क्यामेरा, तपाईँहरू जस्तो क्यामेरा आएर त हामी कहाँ तेर्साएर बसिरहेको हुन्छ नि। त्यो तेर्सा त्यो बेला चाहिँ लाइभ हुँदैन, त्यो त 2 दिनपछि या त त्यसको साँझ त हाम्रो काठमाडौँले हाम्रो त्यो उसमा त देखाइहाल्छ नि हाम्रो कसरी बोलिरहेछ। त्यसमा चाहिँ अलिकति ऊ के अरे काटकुट हुने होला यसमा काट। अब यसमा चाहिँ हामी जनप्रतिनिधिहरू भइसकेपछि त्यो लाइभमा के हुन्छ बेलाइभमा कसो हुन्छ भने हामीले डर हुँदैन। हामीले महानगरपालिकाको हितको लागि कुरा गर्ने हो, महानगरपालिकाको जनताको लागि हित काम गर्ने हो, महानगरपालिकाको वासीलाई काम गर्ने लागि गर्ने, त्यो बाहेक हामी काम गर्दैनौँ, अरू कुरा गर्दैनौँ।
हजुर,
यसले गर्दाखेरि हामीले लाइभ दियोस् कि अब त्यो अरू गरोस्, हामीले चाहिँ त्यो मतलबै हुँदैन मलाई।
त्यो त लाइभको बेलामा तपाईँको एउटा वाक्य एकदम अहिले भाइरल र चर्चा भयो, शपथ लिने बेलामा गोपनीयता, अहिले कार्यक्रम सुरु भएपछि अगोपनीयता भएन र भनेर तपाईँले प्रश्न गर्नुभएको थियो मेयर साहबलाई, यो किन गर्नुभयो?
अब के यो किन भन्यो भने अब हामीले त्यो गोपनीयता गर्दाखेरि हामीले के के भने अब त्यो बिर्सेँ अहिले मैले, हामी चाहिँ गोपनीयता राख्नेछौँ भनेका छौँ होइन। अब त्यो मिटिङमा मेयर साहब र हाम्रो त त्यहाँ भनाभन पनि हुनसक्छ, भोलि भनाभन पनि हुनसक्छ। उहाँले ल्याएको कार्यक्रम हामीलाई मन नपर्ने होला, नमिल्ने पनि हुनसक्छ। उहाँको दृष्टिमा राम्रो होला, उहाँलाई राम्रो होला, हामीले नराम्रो पर्ने होला। हामीले गरेका कुराहरू उहाँलाई चाहिँ नराम्रो होला, उहाँलाई मन नपर्ने होला।
तपाईँहरूलाई नराम्रो हुने कि जनतालाई नराम्रो हुने कि के?
जनतालाई पनि हुने नहुने भने हामीले अहिले के भन्नुपर्छ भने नि, हामीले सपना देखाउन पाइँदैन। जनतालाई, मतदातालाई, काठमाडौँवासीलाई चाहिँ नि सपना देखाउनु हुँदैन। अहिले हामी जनप्रतिनिधि भनेको हामी वडा अध्यक्षले पनि तत्कालै काम गर्नुपर्छ, आजको भोलि गर्नुपर्छ, भोलिको पर्सि नै गर्नुपर्छ। यो 5 वर्ष पछाडि यसो हुन्थे, 2 वर्ष यस्तो भन्ने त्यो कार्यान्वयन भनेर अहिले हामीले तत्काल चाहिन्छ। अहिले हामीले योजना बनाएर कहीँ पिच गर्नुपर्छ भनेदेखि हामीले चाहिँ 2 महिनाभित्र गर्न सक्नुपर्छ, 3 महिना भइ नै गरिसक्नुपर्छ। अब कुनै कुनै योजना चाहिँ हामीले चाहिँ वर्षौँसम्म हामीले गर्न नसक्ने हुन्छ। कुनै काम चाहिँ हाम्रो महानगरपालिका आफैले गर्न नसक्ने कुरा होला छ। यस्तो कुराहरू लिएर आउँछन् मान्छेहरूले, हाम्रो वडाध्यक्षले पनि लिएर आउँछ, पहिलाका मेयरहरूले पनि लिएर आएको थियो, उहाँ लिएर आएको थियो, तर भएन नि। भोलि हाम्रो अहिलेका मेयर साहबले पनि त्यस्तै कार्यक्रम लिएर आयो भने यो हुँदैन। अहिले हामीलाई चाहिँ यो 5 वर्षभित्र काम गर्न सक्ने लिएर आउनु पर्यो। त्यो काम पनि कसलाई भन्दाखेरि आम नागरिकलाई, आम त्यो नगरवासीलाई नै हो।
उहाँले गरेका घोषणापत्रमा त्यस्तो कुनै काम छैन जस्तो लाग्छ जो 5 वर्षभित्र गर्न सकिँदैन। तपाईँलाई के लाग्छ?
अब त्यो भयो भने त रमाइलो भयो नि, राम्रो भयो नि। त्यही कुरामा हाम्रो कुरा बाजिनु भएन। उहाँले लिएर आएको, उहाँले योजना र
कुरा बाजे पनि सहमति गर्न सकिँदैन।
सकिन्छ। त्यसमा किन सकिन्छ भने कुनै पनि काममा असहमति हुन्छ, वाद विवाद हुन्छ, अन्तमा त्यसलाई चाहिँ सहमतिमा लिएर आउने हो। त्यो किन सहमति लिएर आउनुपर्छ भन्दाखेरि नगरवासीको हितमा लागि हो उहाँले लिएर आएको पनि। हामीले भने नगरवासीको हितमै लागि गर्ने हो। त्यसमा चाहिँ उहाँले चाहिँ अरूलाई त राम्रो गर्नलाई, हामीले आफूले नराम्रो गर्नलाई त लिएर आएको होइन होला नि।
तर अस्तिको जुन हामीले जुन पहिलो प्रत्यक्ष प्रसारण देख्यौँ तपाईँहरूको मिटिङको, त्यो मिटिङमा चाहिँ के देख्यौँ भने सबैभन्दा पहिलो बाधक चाहिँ जनताको कामको लागि वडाध्यक्षहरू नै रहेछन् है भन्ने पनि कहीँ कहीँ देखियो।
कहीँ पनि देखेन। तपाईँलाई चाहिँ भ्रम पऱ्यो होला। यो किन भयो भने नि, आएर उहाँले सबै कुरा सिधिसकेको थियो, सबै सबै कुरा सकिसकेपछि त्यहाँ हाम्रो मेयर साहबको कुरा सुनेर हो कि मेयर साहबले उहाँलाई चाहिँ अर्डर दिएर हो कि के भन्यो भनेदेखि 5 जनाको अहिले फोहोर मैलाको व्यवस्था गर्ने भन्यो। 5 जनाको व्यवस्था गर्ने भनिरहँदाखेरि अब उहाँले के भनिदिनु भयो भनेदेखि 5 जनाको समिति, मेयर साहबको संयोजकत्वमा 5 जनाको समिति बनाउने, 5 जनाको समितिमा 2 जना एमाले, 2 जना काङ्ग्रेस, 1 जना जसपा भन्ने क्या। अनि हाम्रो भनाइ चाहिँ त्यसरी होइन, त्यो भनेको मेयरले लिएर आउने हो, मेयरले लिएर आउने हो। मेयरले हामीले के भन्यो भने हामीले यसरी समिति बनाउन लागि तपाईँकोबाट को को आउने हो भनेर हामीले सोध्ने हो, आह्वान गर्नु पर्यो।
आह्वान गर्नु पर्यो सबैलाई।
आह्वान गरिसकेपछि हामी दुईवटा पार्टी छ त्यहाँ, एमाले र काङ्ग्रेस छ, एकजना चाहिँ जसपाको छ, अरू त कोही पनि आएको छैन। हामी 5 जना मिलेपछि 5 जना भनेको को भन्दाखेरि कि 6 जना भन्नु पर्यो, 5जना भनेको त एकजना मेयर साहब हो नि। मेयर साहबको नेतृत्वमा हामीले अहिले फोहोर मैलाको व्यवस्था गर्नको लागि उहाँले घोषणा गर्दाखेरि एमालेको 2जना, काङ्ग्रेसको 2जना, एकजना जसो उहाँले भन्ने होइन नि। किनभने हामीले चाहिँ नि मेयर साहबले आह्वान गर्नु पऱ्यो, हामी चाहिँ यो गर्नलाई तपाईँहरूको राय के छ भनेर सोध्नु पऱ्यो।
तर एउटै एउटै कुरा होइन र भने यो जस्तै 5जना चाहिन्छ, 5जनामा जसरी पनि दुई दुईजना गरेर 5जना हुनु पर्यो।
होइन होइन है, त्यसरी हुँदैन। यो पार्टीगत कुरामा उहाँ स्वतन्त्र, अघि मैले भने उहाँ स्वतन्त्र हो, त उहाँले पनि भन्नु भएन के त्यो कुरा। उहाँले पनि नभए कार्यकारिणी अधिकृतले भन्नुभयो के, उहाँले अर्डर दिएर भन्नुभयो कि कार्यकारिणीले आफैले भन्दा हामीले थाहा भएन। हामीले के भन्यो भने यो कुरा तपाईँले भन्ने होइन, यो कुरा हाम्रो मेयरले भन्नु पर्यो। यो मेयरले हामीले चाहिँ के भन्नु भने हामी पार्टीको मान्छे अहिले यो गर्न लागेको छु, तपाईँको राय के छ भनेर सोध्ने हो, उहाँले निर्णय गर्ने होइन। बोर्ड भने किन चाहियो? उहाँले सबैले निर्णय गर्यो भने हामी 32जना किन चाहियो भने कुरो उहाँले भने जस्तो सही गरेर आउने त होइन नि। उहाँले चाहिँ नि मैले यो गर्न खोजेँ, तपाईँले चाहिँ नि कसलाई अब तपाईँबाट चाहिँ हामीलाई 4जना मान्छे दियो भनेपछि हामी बोर्डबाट के गर्थ्यौँ, ल तपाईँले चाहिँ काम गर्ने मान्छे यो मान्छे यो मान्छे यो काम लाग्ने यो मान्छे लाग्ने, हामीमा त्यो बोर्डमा बस त्यो उहाँको समितिमा काम गर्ने म काम नलाग्ला, मभन्दा काम लाग्ने अरू मान्छे होला भन्दाखेरि त्यस गऱ्यो भने राम्रो हुन्थ्यो। अनि त्यसमा मात्रै भने तपाईँ हाम्रो भनाइ के छ भने अब यो एकजना वडाध्यक्षले भने पनि 10जना वडाध्यक्षले भने पनि त्यही हो। अनि भन्दाखेरि हाम्रो भनाइ के छ भनेदेखि तपाईँले यो गरेर भने त्यहाँ अरू मात्रै भयो, देखाउने बेला पनि अरू मात्र भयो के भन्दाखेरि हामीले के भन्यो भने हामीलाई तपाईँले यो गर्न लागेको छु, के गर्दा राम्रो हुन्छ तपाईँले भन्नुहोस् भनेको भएदेखि त हामी यो मान्छे यसरी दिन्छ, मालेको यो मालेकोमा राखौँ र हामी काङ्ग्रेसबाट बसौँ जसौँ, तर त्यो नभनिकन हामीले यो गरेको पास भयो भनेको, पास गरेको मेयर साहबले यो गर्दैछु यो पास भयो है, तपाईँले चाहिँ भन्नुहोस् पास हुनेले पास गरिदिउँ है भन्नुपर्छ, अनि पास गर्ने हो कि। अनि उहाँले चाहिँ 2जना वडा
यो सरसल्लाह बिना एकलौटी पास भए जस्तो भयो।
एकलौटै पास भयो।
हजुर,
त्यसले गर्दाखेरि यसरी होइन, तरिका होइन के पास गर्न हामी उहाँले भने जस्तो पनि गर्न सकिन्छ, तर बोर्डमा बसेको तरिका होइन। त्यही भएर हाम्रो एकजना सदस्यले भन्यो भने पनि प्रक्रिया अनि भएन भने प्रक्रिया अनुसार जानुहोस् भनेर भनेको मात्र हो।
प्रक्रिया अनुसार भएन तपाईँहरूको। जस्तै अब हिजो बस्ने भनिएको थियो मिटिङ होइन, तपाईँहरूको यो फोहोर मैलाको 5जना कार्यदल बनाएर अब 6जना हुने होला त्यसरी मेयर साहब शुद्ध गर्दाखेरि। अब एमाले चाहिँ आफ्नो मान्छे पठायो, कङ्ग्रेसले चाहिँ पठाएन भन्ने कुरा छ नि, फेरि कङ्ग्रेसले नपठाएर यो मिटिङ रोकिएको भनेर भन्न
खोइ थाहा होइन फोहोरमा यो भने अब यो हामीले व्यक्तिगत बोलाउनु भएन भने, व्यक्तिगत बोलाउनु भएन, मलाई फोन गरेर बोलाएर भएन, अरूले फोन बोलाएर भएन। हामीले त के हुनुपर्छ भने मैले भने त्यहाँ 5जना मात्र भएन, अब पार्टी भनेको तपाईँले चाहिँ नि जतिसुकै नराम्रो हुन्छ पार्टी भने पार्टी नै हो। पार्टीले अर्डर नगरिकन मलाई बोलायो, भोलि मेयर साहबले चाहिँ नि समितिको काम गर्नको लागि मेयर साहबले बोलायो भनेदेखि हामी जानु हुँदैन, किनभने अरूले चाहिँ नि एक्लै गएर कुरा गर्न आयो भने फेरि अर्कै कुरा गर्ने, मेयर साहबसँग सरसल्लाह गर्ने, मेयर साहबसँग सरसल्लाह लिँदै त कुनै बेला त हामी भेट्न सकिहाल्छौँ नि। तर कार्यदल बनाउने भनिसकेपछि हामी त्यसमा चाहिँ नि जानु हुँदैन। र त्योमा पनि फेरि हामीलाई चाहिँ त्यतिको राम्रोसँग चाहिँ भन्नु पनि भनेन। भोलि 9:30 बजे बस्ने है भन्यो, 9:30 बजे भनेपछि आइसकेपछि के हुनुपर्छ, 9:30 बजे चाहिँ उहाँले चाहिँ के 9:30 बजे म 10 बजीसम्म कुरिरहेको थिएँ
महानगरमा।
महानगरमा होइन घरमा।
हजुर
मैले 9:30 बजे आउँछु भने म फोन आयो भने मैले चाहिँ नि फोन आयो भने मलाई चाहिँ महानगरपालिकाले यसरी म अझ कार्यकारिणीले बोलाएको भए पनि म के भन्दिनँ, मलाई मेयर साहबले बोलाउनु भयो म चाहिँ जान्छु भनेर चाहिँ म मेरो नेताहरूलाई मेरो चाहिँ अरू अध्यक्ष साथीहरूलाई भन्थेँ नि, तर त्यो पनि भएन के, अनि आएन भनेर भएन यो कुरा। यसरी अब यो अब अरू कुरा गर्दै बेला हो, अब संस्थागत कुरा गर्दाखेरि संस्थागत कुरा पार्टीगत कुरा गर्दाखेरि यो नमिलेकन भयो भनेदेखि कुरा मिल्दैन।
हजुर, प्रक्रिया अनुसार तपाईँ यहाँ काम गर्नु पर्यो।
त प्रक्रिया अनुसार जानु पर्यो, मेयर साहब पनि प्रक्रिया अनुसार जानु पर्यो।
अब आगामी तपाईँहरूको बैठक लाइभ गर्दा तपाईँहरूलाई समस्या हुन्छ कि हुँदैन?
हुँदैन हुँदैन हुँदैन, केही समस्या हुँदैन। हामीले आफ्नो चाहिँ मैले भने नगरवासीको लागि नगरपालिका हितको कुरा गर्ने हो भने उहाँले पनि, हामीले पनि नगरवासी नगरपालिकाको हितको लागि कुरा गर्ने हो, तर प्रक्रियागत आउनु पर्यो। उहाँले चाहिँ नि त्यो सपना देखाएको भरमा मैले चाहिँ नि मेरो पार्टीले भनेको कुरा गरेर त्यहाँ लागु हुँदैन नि, लागु त हुँदैन नि त्यहाँ त। नगरवासीको र नगरपालिकाको हित हुने काम गर्यो भनेदेखि त हामी छलफल गरौँला, बिर छलफल नगरौँ, 2 घन्टा गरौँला, 3 घन्टा गरौँला, दिनभरि गरौँला, के अरे मन बाजिनु पऱ्यो नि त्यो।
जस्तै के भनिएको छ भने, अब के के आकलन गरिएको छ भने एउटा स्वतन्त्र उम्मेदवारलाई राजनैतिक पार्टीका यी वडाध्यक्षहरूले नै काम गर्न दिँदैन, राम्रो काम आए पनि भनिएको छ।
ए त्यो यो सबै बकमफुसले यो हामीले के भनेको छौँ भनेदेखि नि, मैले फेसबुकमा लेखेको छु, मैले भनेको पनि साथी साथी भने हामीले मैले भने नि मेयरलाई हामीले चाहिँ काम गर्न नदिएर 5 वर्ष हामीले महानगरपालिकाको बासिन्दा महानगरपालिकाको विकासले रोक्न सक्छौँ र?
यो कसरी विश्वस्त तपाईँ पार्नुहुन्छ जनताहरूलाई?
रोकेर काम लाग्छ र? हुँदैन नि। उहाँले मेयरलाई चाहिँ फेल पार्ने भनेर फेल पार्नेको नाममा हामीले विकास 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 त चाहिँ नगरेको हुन्छ र? यो वडामा बसेर मलाई भोलि बाटो बनाउनु पर्छ, भोलि मलाई चाहिँ यहाँ चाहिँ पानी धारामा पानी आयो भने कराउनु पर्छ, बिजुली बत्ती बन्द कराउनु पर्छ, यहाँ आएर चाहिँ ढल जाम भयो भने कराउनु पर्छ। अनि उहाँलाई चाहिँ विफल पार्नु भनेर हामीले चाहिँ विफल पार्नु भनेर अहिले हामी चाहिँ उहाँलाई चाहिँ नि विरोध गरेर बस्ने त आउँदैन नि। विरोध गर्ने होइन कि उहाँले पनि महानगरपालिकाको अहिले चलन चल्तीमा आएको त्यसलाई परिमार्जन गरेर लिएर आउने। अब आएर चाहिँ हामी पार्टीका मान्छे हो नि, जतिसुकै भने पनि उहाँ स्वतन्त्र हो नि। हामीलाई पनि हामीले चाहिँ हाम्रो पनि के भन्छ त्यो मेनिफेस्टो छ, त्यसमा पनि हामी बसेर काम गर्नुपर्छ। भलै वडा वडाले गरेको छैन, मैले भने वडा वडा हामी अहिलेसम्म दुईचोटि वडाले गइ गरेको छैन। तपाईँहरू जस्तो मिडियाले सोध्छ तपाईँको योजना, म त योजनै छैन भन्छु के। योजना कुन बेला भन्छ जसले लिएर आयो जुन दिन लिएर आयो त्यही योजना बनाएर बनाइदिने हो, जसले जे भन्छ त्यही गरेर। अब तपाईँ अझ पनि भनौँ भने अहिले मेरो वडा सफा छ, अरू तपाईँ जस्तो मिडियाले चाहिँ हिरा दाई तपाईँको चाहिँ वडामा चाहिँ धुलो जमाएको छैन, माइरी गरेर किन यति आन्दोलन भइरहेछ, सफा गरिरहनु भएको छ भनिरहँदाखेरि भने मैले के भन्छु, कुनै बेला के भन्छ भने कुनै बेला यो हाँसो कुरा भने कुनै बेला के पनि हुन्छ भने त्यहाँ आन्दोलन गर्ने चाहिँ फोहोर गर्ने पनि हुन्छ, फोहोर नगर्ने पनि हुन्छ। अनि म के भन्छु भने अहिले त्यो आन्दोलन गर्नेहरू फोहोर गर्ने आन्दोलन, फोहोर गर्नेले आन्दोलन गरेको छैन, तोडफोड गर्नेले आन्दोलन गरेको छैन। कुनै बेला आउँछ तोडफोड। बानेश्वरमा अस्ति चाहिँ सिसिएमको के एनसिसी गऱ्यो नि, भित्तै फुकेर पुलिसले हाने नि, त्यस्तो।
एमसिसी सबैभन्दा जटिल छ। तपाईँको वडामा फोहोर कम भए पनि लगेर फाल्ने त्यही बञ्चरेमै हो होइन। अब बञ्चरेका स्थानीयहरूले चाहिँ फोहोर फाल्न नदिने भनेर अहिले आन्दोलन गरिरहेका छन्, केही दिनदेखिबाट फोहोर उठ्न सकेका छैन।
यो मैले अस्ति पनि बोर्डमा पनि कुरा उठाएको थिएँ, त्यो छैटौँ हो कि बुढामा आउँदाखेरि मैले के भनेको थिएँ भने यो बञ्चरे डाँडा भन्ने फोहोर फाल्ने ठाउँ जुन बेला गोकर्णमा फोहोर फालिरहेको ठाउँ, त्यो फोहोर फाल्न नदिएको पछि हामीले फोहोर फाल्ने ठाउँ खोज्दाखेरि त्यो बेला फोहोर फाल्ने कहीँ पनि ठाउँ नभए। अहिले तपाईँले भन्नु, अहिले जति पनि ट्र्याक रोड बनिरहेको छ नि खोला किनारमा, दुईजना मान्छेले, एकजना 12 नम्बर वडा रहेछ, एक नम्बर 11 वडा रहेछ। त्यो बेला के गर्यो, फोहोर कहीँ पनि राख्न नपाएर यो बञ्चरे डाँडा पनि पछि आएको, सितोल भनेको पछि आएको। जब त्यहाँ गोकर्णमा फोहोर फालेर फोहोर राख्ने कहाँ त सडकमा जाम भयो, सडक जाममा भयो, अब फोहोर लगेर सिंहदरबारमा पनि तेर्सायो एक थरीले सरकारलाई चाहिँ देखाउने भनेर। यसले गर्दाखेरि अब हाम्रो फोहोर चाहिँ संसारले देखाएर त यो आन्दोलन गर्ने होइन भनिसकेपछि हामीले के अहिले जति पनि कोरिडोरबाट बनिरहेछ, बागमतीमा, विष्णुमतीमा, यो ढोई खोलामा जति पनि हामीले चाहिँ के गर्यो भनेदेखि त्यो बेला खोला किनारमा बस्ने जग्गावालाहरूको बाटै थिएन, भनौँ भने बाटै थिएन। उनीहरूको सानो गल्ली हुन्थ्यो, पेटी त्यो ड्याङ हुन्थ्यो कि। त्यो भए ठाउँमा हामी त्यो जग्गावालाले के भन्यो भनेदेखि हाम्रो फोहोर फाल्ने ठाउँ भएन, तपाईँको बाटो छैन, हामी फोहोर राखेर माटोले पोरेर तपाईँको बाटो बनाइदिन्छ, हुन्छ कि हुँदैन भनेर सहस्र स्वीकार गरेर हामीले सुरु गरेको कहाँ भने शोभा भगवती अहिले बालाजुको पुलमा जान्छ नि, त्यहाँसम्म हामीले बाटो बनाएको। अनि त्यो जमाना हामीले के गरेको थियौँ भने त्यो बेला खोलामा बालुवा थियो, बालुवा थियो। अब हामीले चाहिँ फोहोर चाहिँ एक भाग राख्ने, 3 भाग माटो र बालुवा राखेर पुरिदिने, त्यसपछि फेरि एक भाग फोहोर राख्ने, फेरि 3 भाग बालुवा चाहिँ फोहोर राख्ने, त्यसरी चाहिँ त्यही डोजरले त्यही चाहिँ खिचेर राख्दाखेरि त्यो गरिरहँदाखेरि हामी त्यो एउटा बाटो पहिलो सफल भएको भइसकेपछि ए गर्नु हुँदो रहेछ भने त्यो बेला पनि हामीले चाहिँ नबनाइन। बुद्धिजीवीहरूले, वातावरणविदहरूले यो फोहोरहरू थिचेर भोलि चाहिँ लिचित हुन्छ, यसले चाहिँ नदीमा जान्छ, नदीपछि नदीमा फोहोर हुन्छ भन्ने कुरा आएको थियो। मैले भने अनि हाम्रो तर्क, हामी अन्जानको एउटा तर्क के थियो भने यो सबै चाहिँ ढल मूत्रको पानी सबै त्यसमा पसिरहेको छ भन्दाखेरि अहिले हाम्रो चाहिँ आपतकालीन भएको भएर चाहिँ नि हामीले यो गर्न खोजेको, जुन बेला चाहिँ हामी समय यहाँ राख्दैनौँ भनेर भन्दाखेरि अनि हामीले त्यहाँ सिद्धियो। अनि त्यहाँ सिद्धिएपछि हामीले चाहिँ बागमती किनारमा पनि राख्यो, के अरे धोई खोलाको किनार पनि राख्यो, टुक्चाकुसीमा त राखाइन, हामीले चाहिँ यो विष्णुमतीको किनार पनि राख्यो। यसरी समाधान गर्दै जाँदाखेरि फोहोर त्यो समाधान त हुँदै होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ अब त्यो बेलाको मेयर पिएल सिंह अनि उहाँको साथी नै भन्नु टोनी हेगन, त्यो बेला दुई चारजना मान्छे यस्तो मान्छे बसे फोहोरको व्यवस्था कसरी गर्ने भनिसकेपछि त्यहाँको मान्छेले हामीलाई भन्यो यसरी फोहोर फाल्ने त यहाँ छ है भनेर जाँदाखेरि उहाँहरूले हेरेर आउनुभयो। अनि हामी पनि हेर्न गयौँ, सबै हेरिसकेपछि अझ तपाईँलाई भनौँ फोहोर फाल्ने ठाउँ नभएर हामीले 10 ट्रक फोहोर अगाडि पछाडि पुलिस राखेर उहाँ चितवनसम्म लगेको, सौरासम्म लगेर फालेर आएका छौँ। त्यहाँको मेयरसँग सल्लाह गरेर खाल्डाखुल्टी त्यहाँ छ हामीले पुरेर अनि उहाँले त्यहाँ फेरि डोजर लगेर त्यो फोहोरलाई माटोले पुरेर हामीले त्यो देखाएको छौँ कैयौँ दिनसम्म।
अब सम्भव छ त यो फोहोर व्यवस्थापन गर्न काठमाडौँको?
अब मेरो विचारमा अहिलेसम्म मेरो चाहिँ मेरो यो 15 वर्षको चाहिँ यो वडाध्यक्षको हैसियतले उहाँहरूसँग काम गरिरहँदाखेरि विज्ञहरूसँग, विदेशीहरूसँग हामी विदेशमा पनि घुमेर आएँ, विदेशमा पनि हेरेर आएँ, सबै चाहिँ यो गर्ने भनेर आउँदाखेरि जुन अहिले सजिलोसँग चाहिँ फोहोर मैला व्यवस्था गर्छ भने त्यो हुन सक्दैन, सक्दैन।
हुन सक्दैन। कसरी स्वच्छ सफा काठमाडौँ बनाउने त्यो
अब यो स्वच्छ सफा गर्नलाई यो चाहिँ 2-4 महिना 2-4 वर्षमा हुँदैन। यसलाई चाहिँ गुरु योजना बनाउनु पर्यो। यसलाई गर्दाखेरि अब जसरी विदेशमा गरिरहेको छ नि, उनीहरूले पनि एक दिनमा एक सालमा 2 सालमा गरेको होइन, उनीहरूले पनि धेरै मेहनत गरेर अब हामीले चाहिँ हेरेर आएँ नि यहाँ जर्मनमा
तपाईँ दोस्रो पटक निर्वाचित हुनुभएको छ, तपाईँले चाहिँ सुरुवाती निर्वाचित भएदेखिबाट यो फोहोर व्यवस्थापनको लागि गुरु योजना बनाउनु भएन, आफ्नो प्रस्तावहरू राख्नु भएन?
मेरो यो गुरु योजना त के छ, गुरु योजना भनेको अब हामीले चाहिँ सिसडोल होइन, मैले अघि भन्न खोजेको नि हामीले अहिले फोहोर फाल्न गएको सिसडोल होइन, हामीले फाल्न गएको बञ्चरे डाँडा हो। हाम्रो माग फोहोर फाल्ने कहीँ नभएपछि त्यहाँको जिल्लावासीले, त्यहाँको चाहिँ त्यहाँको सभासदहरूले, त्यहाँका मन्त्रीहरूले, त्यहाँका नेताहरूले हामीले चाहिँ यो ठाउँमा ठाउँ छ, यदि तपाईँले चाहिँ हामी जग्गा दिन सक्छौँ भनेको भएर हामी बञ्चरे डाँडा हेर्न गएको। तर बञ्चरे डाँडामा हेर्न जाँदाखेरि हाम्रो नगरपालिकाको त्यो बेलाको नगरपालिकाको पछि नगरपालिकाको एउटा के कमजोर भयो भने त्यसलाई चाहिँ हामीले व्यवस्थित रूपमा जे जस्तो काम गर्नुपर्ने थियो नि त्यो गर्न सकेन। यो गर्न नसके किन भनेदेखि 59 साल 54 55 56 57 59 सालदेखि हामी जननिर्वाचित कोही पनि भएन। बनाउनै थियो त्यो बञ्चरे डाँडा बनाउनै थियो। बञ्चरे डाँडा बनाउँदाखेरि अझ तपाईँले के भन्नु भने त्यो बञ्चरे डाँडामा फोहोर फाल्न जाँदाखेरि अहिले सिसडोलमा फोहोर फाल्न जाँदाखेरि अहिले हाम्रो यो ओसोबाट बाटो नागेर जानुपर्छ, त्यहाँ खोला थियो, त्यो खोलालाई 3 चोटि नागेर हामी त्यो सिसडोलमा पुग्ने हो। सिसडोलको जनताले त्यो बेलाको नागरिकले के भने यो खाल्डो छ, हामीलाई चाहिँ यो पुरिदिनुहोस्, तर हामीलाई चाहिँ नि बाटो मोटर जाने बाटो बनाइदिनुपर्छ भने हामी सहज स्वीकार गरेर उहाँलाई चाहिँ मोटर बाटो लगेर त्यो सिसडोलसम्म गाडी अब फोहोर मैला लानु पर्ने, त्यही फोहोर मैला लानु हुने गरिकन त्यही ट्रक लानु हुने गरिकन बाटो बनाएर उहाँलाई चाहिँ त्यो बाटो सुविधा दिने अनि महानगरपालिकाको फोहोर चाहिँ त्यहाँ फाल्ने भनेर सम्झौता भएको अनुसार हो। तर भयो के भनेदेखि जब 59 सालदेखि जनप्रतिनिधि भएन, जनप्रतिनिधि नभइसकेपछि कर्मचारीले त्यो गर्न सकेन। जनप्रतिनिधि र कर्मचारी यो फरक। यदि जनप्रतिनिधि त्यो बेला पनि भएको भएदेखि त्यो सिसडोल होइन, अहिले बञ्चरे डाँडामा फोहोर फाल्ने चाहिँ सुरु भइसकेको हुन्थ्यो।
अब तपाईँको यो वडा नम्बर 11 को चाहिँ प्रमुख समस्या अब चाहिँ के हो, के छ?
मेरो समस्या अहिले मेरो प्रमुख समस्या 3-4वटा कुरा छ। एउटा बाटो अव्यवस्थित, अनि ट्राफिक जाम, अनि पिउने पानीको समस्या, अनि यो अन्त्यमा गएर यो फोहोर मैलाको व्यवस्था। अनि अर्को एउटा पनि तपाईँलाई भनौँ, अब हामीले चाहिँ नि बाटोमा मन्दिरमा जहाँ पनि बाटो बत्ती बाल्नुपर्छ भन्छ, हामी बत्ती बाल्छौँ भने महानगरपालिकाको पैसा खर्च गरेर अहिले चाहिँ पोल पोलमा टोल टोलमा हामीले चाहिँ मन्दिरमा बत्ती बालिरहेछौँ। तर त्यो बत्ती बालेको हामीले चाहिँ नि त्यो आधिकारिक होइन, अझ मलाई भने त्यो ढाँटेर या चोरेर भनौँ, त्यसरी विद्युत प्राधिकरणको पोललाई तार तानेर हामीले बालेका छौँ, त्यो पनि ठिक होइन। त्यो ठिक नभएपछि हामीले चाहिँ गएको नगरपालिकाले के गरेका छौँ, विद्युत प्राधिकरण र महानगरपालिकाको एउटा सम्झौता भएको छ। अब हामीले बत्ती राख्ने होइन, महानगरपालिकाले जति पैसा लाग्छ महानगरपालिकाले दिने, महानगरपालिकाले दिइसकेपछि महानगरपालिकाले दिएपछि विद्युत प्राधिकरणले कस्तो बत्ती बाल्ने, कुन गल्लीमा कत्रो बत्ती बाल्ने, कुन लट्ठामा बाल्ने, कसरी बाल्ने भने उहाँले नै गर्ने एउटा सम्झौता छ। त्यो सम्झौता अनुसार चाहिँ नि अहिले काम भएको चाहिँ नि छैन,
सम्झौता छ, काम भएको छैन।
छैन।
काम भयो भने यो राम्रो कुरा भयो होइन?
कामहरू हुन्छ। अहिले हामीले बालिरहँदा के दिगो होइन के, अब हामीले चाहिँ हतार भयो भने हामी कहाँ बत्ती बलेन भन्यो, एकजना मान्छे जाने कि नजाने भने भर्याङबाट लिएर चिम राखेर आइहाल्यो।
हजुर, दिएको भयो।
त्यो दिगो हुन्छ कि हुँदैन, एक महिनाको लागि कि 2 महिनाको लागि भने विद्युत प्राधिकरणले आफैले गर्यो भनेदेखि त यो ठाउँमा यस्तो बत्ती राख्यो भनेदेखि 6 महिना वर्ष पहिले हामीले पहिले 49 मा आउँदाखेरि एउटा बत्तीको 7,000 रुपियाँ तिरेर मैले राखेर भ्यापर ल्याएर त्यो बत्ती 20 वर्षसम्म बल्यो, 20 वर्षसम्म। त्यसै गरी हामीले फेरि अर्को एउटा दुखेको दोस्रो गरी अब हामी बत्ती राख्छौँ, विद्युत कुराले कुनै ठाउँमा बत्ती जान्छ, ट्रान्समिटर बिग्रिन्छ, तपाईँको घरमा मेरो घरमा बत्ती जान्छ, त्यो आउने बेला त्यो कर्मचारीले काटेर हिँडिदिन्छ, हाम्रो बत्ती यिनले चोरेर बाल्यो भने काटिदिन्छ कि। अनि गल्लीमा अब 4 दिन 5 दिनसम्म थाहै हुँदैन, जुन बेलासम्म बत्ती निभ्ने मान्छेका थाहा हुँदैन, यहाँ बत्ती निभे चाहिँ हेर्न गयो भने बत्ती काटेको हुन्छ। यो पनि हाम्रो चाहिँ यो समस्या छ के,
हजुर हजुर, तपाईँले बाँदरको समस्या पनि सुनाउनु भएको थियो, त्यो पनि प्रमुख समस्या नै हो यहाँको?
यो हाम्रो यो वडाको चाहिँ समस्या हो। यो किन समस्या छ भनेदेखि नि अब यहाँ बाँदर चाहिँ नि कमसेकम मेरो विचारमा 80-90 वटा बाँदर छ, अहिले घट्यो होला जस्तो लाग्छ मलाई, पहिले जस्तो थियो त्यो बाँदर चाहिँ नि अहिले चाहिँ पहिला लकडाउन हुनु अगाडि यहाँ त बाँदरले खुवाउने मान्छे दाताहरू आइरहन्थ्यो नि, बिहान बेलुका आउने मान्छे खुवाइरहन्थ्यो। अब त्यो खुवाइरहँदाखेरि के भयो भने अब लकडाउन भयो, लकडाउन भएपछि उनीहरूले खुवाउने कोही त अब हामी आउँदाखेरि त पिठो सिठो दिएर खुवायो, अब हामी नै भएन भनेदेखि अनि महानगरपालिकाको जुन दिन हामीले चाहिँ 11 गते लकडाउन हुने 7 गते मिटिङ बस्दाखेरि मैले के भनेको थिएँ भने मान्छेलाई त हामी राहत दिने ल दिने, त्यो बाँदर र कुकुर र त्यो हाम्रो चाहिँ परेवाले कसले दिने भनिरहँदाखेरि यसलाई पनि बजेट चाहियो। जहाँ जहाँ बाँदर छ, जसरी हनुमान ढोकामा चाहिँ परेवा छ, त्यो परेवा कोही पनि गएन भने त्यो परेवालाई चाहिँ अहिले चाहिँ त्यो के अरे यो गहुँ र चाहिँ मकै खान दिन्छ नि। हामी लकडाउनभित्र बसेर चाहिँ बस्ने क्वाक क्वाक खुवाइरहने, अनि त्यो बिचरा परेवालाई के खाने? अब स्वयम्भूमा बाँदर छ, उहाँ पशुपतिमा बाँदर छ, यहाँ बाँदर छ, त्यो बाँदरले कसले खुवाउने? त्यो खुवाउनलाई पनि मलाई बजेट चाहिन्छ, बजेट राखिदिनु पऱ्यो भने भनिसकेपछि ल बाँदरलाई, कुकुरलाई, छाडा कुकुर छ नि, यिनीहरूलाई पनि खुवाउने, परेवालाई पनि खुवाउने भनिसकेपछि हामीले बजेटै राखेर त्यो बेला अब बजेटले पुगेन, बजेटै राखेर नपुगेपछि हामी के गरिरहेछौँ भने यहाँका चाहिँ हामीले भनेअनुसारको हाम्रो मतदाता मध्येमा यसो यसो भयो सहयोग गर्नुहोस् भन्दाखेरि कसैले 50 किलो पिठो दिन्छ, त्यो 50 किलो पिठो छरेर दिने होइन, त्यो पिठोलाई पनि हामी मुछ्छौँ, मुछेर डल्लो पार्छौँ, अनि बाँदरले बोलाउँछौँ ठाउँ ठाउँमा, अनि गोरा घेरा घेरा त्यसलाई उनीहरूलाई दिने हो क्या। अब चना भन्नु, चना पनि हामीले चाहिँ सुक्खा चना दिने होइन, चना पनि हामीले चाहिँ रातभरि भिजाउँछौँ, बिहान र बेलुका दिने हो। अब कसैले स्याउ अब भन्दाखेरि अब बजार स्याउहरूले पनि भन्छ यसरी भयो भन्दा कसैले स्याउ पठाइदिन्छ, तर स्याउ भन्दाखेरि सडकमा राखेर खाने होइन, कहाँ चौर छ हामीले बोला आउँछ बाँदर, बाँदरले हामीले चाहिँ कहाँ खान दिने ल्याएपछि बोकेर गएपछि बाँदर त्यहीँ आउँछ, हामीले त्यहीँ खान दिने हो, सडकमा राखेर खान दिने होइन। अझ पनि मैले के भनिरहेको हुन्छ, सडकमा पेटीमा बसेर जनावरलाई के बाँदरलाई चाहिँ कहिले पनि नखानु, किनभने एक्सिडेन्ट पर्छ, यिनीहरू फेरि खान पाएपछि लडाइँ गर्छ, झगडा गर्छ अनि भाग्छ, त्यो बेला साइकलले मोटरसाइकलले गाडीले थिच्दै हुन्छ, फेरि बाँदरलाई औषध गर्न सक्दैनौँ हामी। त्यसले गर्दाखेरि हामीले के पनि आह्वान गरेका छौँ भनेदेखि बाटोमा राखेर पेटीमा राखेर नखानिदिनु, कुनै चौरमा लगेर कुनै खाली ठाउँमा लगेर खानु। आज त्यो बाँदरले खुवाउने मान्छेले पनि त्यही गरिरहेको छ।
हजुर, अब जस्तै अन्तमा छौँ हामी होइन, यहाँहरूले आफ्नो मेयरलाई पूर्ण रूपमा समर्थन साथ दिनुहुन्छ?
यो साथ दिन्छ र दिन्न भने उहाँको, मैले भने हाम्रो स्वभाव के हुन्छ, हाम्रो व्यवहार कस्तो हुन्छ, उहाँको स्वभाव कस्तो हुन्छ, उहाँको व्यवहार कस्तो हुन्छ, अनि महानगरपालिकाले उहाँले चाहिँ बनाउने, उहाँले योजना के लिएर आएको छ, यदि उहाँले लिएर आएको योजनामा हामी भिज्न सक्यो भनेदेखि त उहाँले विरोध गर्नुपर्ने कारण नै छैन।
तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ उहाँ कतिको मनपर्छ एउटा राजनैतिक पार्टीबाट?
अहिले उहाँसँग कुरा गर्न पाएको छैन, मैले उहाँसँग व्यक्तिगत कुरा गर्न पनि पाएको छैन।
हजुर
तपाईँले याद गरे होला, अस्ति मैले त्यो शपथग्रहण गर्दाखेरि पनि कोही साथीले के गरे, म त उहाँसँग हात बधाई छ तिमीलाई के तपाईँलाई भनेर हातै मिलाएको छु, हाम्रो चाहिँ उपमेयरसँग पनि हातै मिलाएको छु मैले।
हजुर,
हामी त्यसरी चाहिँ नि के अरे छिछि दूर गर्नै हुँदैन,
त जस्तै एउटा युवा कम उमेरको मान्छे आएकोमा तपाईँहरूलाई अलिकति डर भएको छ कि छैन? त्यो चाहिँ
डर छैन। उहाँले काम गर्न नसक्ला पनि डर छ, उहाँसँग किन डराउने हामी? उहाँले चाहिँ हामीले के गर्न सक्ने होइन, मैले उहाँले चाहिँ के गर्न सक्ने होइन। उहाँले काम गर्न सक्छ कि सक्दैन, जसरी उहाँले मतदाताहरूलाई जुन विश्वास गरेर हाम्रा दलका उम्मेदवारहरूलाई हराएर उहाँले चाहिँ जिताइदिनु भएको छ नि, त्यो अनुसारले काम गर्छ गर्दैन। त्यो अनुसारले काम गर्न सकेन भने भोलि आज मतदाता मत दिने, हाम्रो मेयरलाई मत दिने मतदाताहरू वितृष्णा हुन्छ कि हुँदैन, त्यो हेर्न बाँकी छ।
उहाँले काम गर्न सक्ने, ए जो आए पनि यस्तो भयो भने पार्टीले त्यो दिएर के पनि हुँदैन, आखिर चाहिँ स्वतन्त्र दिए पनि के पनि हुने भन्ने वितृष्णा भयो भने हुन्छ के?
काम गर्न नसक्ने चाहिँ तपाईँहरूको असमर्थनले हो नि त फेरि, होइन? उहाँले काम गर्न नसक्नु भएको।
असमर्थ हुनै सक्दैन। उहाँले लिएर आएको काममा म त भने नि, म त त्यो के अरे चाहिँ कोरोनाको पोजिटिभ बाहेक सबै पोजिटिभ म।
हस्, यहाँलाई यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।